जय नित्यानन्द जय जय श्री चैतन्य जय नित्यानन्द जय अद्वैत चन्द्र जय गौर भक्त वृन्द। जय जय श्री चैतन्य जय नित्यानन्द जय जय श्री चैतन्य जय नित्यानन्द जय अद्वैत चन्द्र जय गौर भक्त वृन्द। प्रेम से गाउनुहोस् है। ओ जय जय श्री चैतन्य जय नित्यानन्द जय जय श्री चैतन्य जय नित्यानन्द जय अद्वैत चन्द्र जय गौर भक्त वृन्द जय अद्वैत चन्द्र जय गौर भक्त वृन्द। जय जय अवधूत चन्द्र नित्यानन्द जय जय अवधूत चन्द्र नित्यानन्द जगत बदिल जय दिया प्रेम कान्द जगत बदिल जय दिया प्रेम कान्द। जय जय अद्वैत ईश्वर अवतार जय जय अद्वैत ईश्वर अवतार कृष्णावतार कैल जगत निस्तार कृष्णावतार कैल जगत निस्तार। गदाधर पंडितादि प्रभुर्निज शक्ति गदाधर पंडितादि प्रभुर्निज शक्ति तासवार चरण मोर सहस्र प्रणति तासवार चरण मोर सहस्र प्रणति। जय जय श्री राधादि जत भक्त गण जय जय श्री राधादि जत भक्त गण श्री कृष्ण चैतन्य प्रभु जय प्रण धन श्री कृष्ण चैतन्य प्रभु जय प्रण धन। यही मत गौरचन्द्र निज भक्त संगे यही मत गौरचन्द्र निज भक्त संगे नीलाचल क्रीडा करे कृष्ण प्रेम तरंगे नीलाचल क्रीडा करे कृष्ण प्रेम तरंगे। यही मत गौरचन्द्र भक्त गण संगे यही मत गौरचन्द्र भक्त गण संगे नीलाचल नाना लीला करे नाना रंग। जय जय श्री चैतन्य जय नित्यानन्द जय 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 श्री चैतन्य जय जय श्री चैतन्य जय नित्यानन्द जय अद्वैत चन्द्र जय गौर भक्त वृन्द जय अद्वैत चन्द्र जय गौर भक्त वृन्द। निताई गौराङ्ग निताई गौराङ्ग निताई गौराङ्ग ओ निताई गौराङ्ग गौर हरि। ओ निताई गौराङ्ग निताई गौराङ्ग निताई गौराङ्ग गौर हरि। ओ निताई गौराङ्ग निताई गौराङ्ग Gauranga, Nitai Gauranga, Nitai Gauranga, Gaura Hari. Oh, Nitai Gauranga, Gaura Hari. Oh, Gaura, Gaura, Gaura Hari, Gaura, Gaura. Oh, Gaura, Gaura, Gaura Hari, Gaura, Gaura, Gaura Hari, Gaura, Gaura, Gaura Hari. Oh, Gaura, Gaura, Gaura Hari. Oh, Nityananda Prana Dhana, Nityananda Prana Dhana. Oh, Nityananda Prana Dhana, Nityananda Prana Dhana. Sachi Mata Prana Dhana Gaura Hari. Oh, Sachi Mata Prana Dhana Gaura Hari. Oh, Lakshmi Priya Prana Dhana Gaura Hari. Prem Nitai. Oh, Lakshmi Priya Prana Dhana Gaura Hari. Lakshmi Priya Prana Dhana. Oh, Vishnu Priya Prana Dhana Gaura Hari. Oh, Vishnu Priya Prana Dhana Gaura Hari. Oh, Nadiya Bihari Gaura Hari. Oh, Nadiya Bihari Gaura Hari. Oh, Nilachal Bihari Gaura Hari. Nilachal Bihari Gaura Hari. Radha Kund Bihari Gaura Hari. Radha Kund Bihari Gaura Hari. Shyam Kund Bihari Gaura Hari. Shyam Kund Bihari Gaura Hari. Bhakti Yoga Rasavatar Gaura Hari. Bhakti Yoga Rasavatar Gaura Hari. Patit Pavan Gaura Hari. Patit Pavan Gaura Hari. Gaura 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 Hari. Gaura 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 Hari. Gaura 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 Hari. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare. Bande Guru Nisa Bhaktani Samisavatai तारकान् तत्प्रकाशां च तत्सत्ते कृष्ण चैतन्य संज्ञकम्। वन्दे श्रीकृष्ण चैतन्य नित्यानन्दौ सहोदितौ गौरोदये पुष्पवन्तौ चित्रौ सन्दौ तमोदुनौ। यद्वैतं ब्रह्मोपनिषदि तदप्यस्यातनुभा य आत्मनन्तर्यामि पुरुषा इति स्वस्यां सविभव। षडैश्वर्यः पूर्णो यः इह भगवान् स्वयमयम्। न चैतन्यात् कृष्णा जगति परतत्त्वं परमिह। अनर्पितचरिं चिरात् करुणायावतीर्णः कलौ। समर्पयितुमुन्नतो ज्वलरसां स्वभक्तिश्रियम्। हरिः पुरटसुन्दरधुति कदम्बसन्दीपितः सदा हृदयकन्दरे स्फुरतु सच्चिनन्दनः। राधा कृष्ण प्रणयो वृत्तिर्लाथिनी शक्तिरस्माद्। एकात्मानापि भुवि पुरा देहभेदगतौ तौ। चैतन्याख्यां प्रकटमधुना यद्वैतां चैक्यमाप्तः। राधा भावधुति सुवलितां नैमि कृष्ण स्वरूपम्। श्रीराधायाः प्रणय महिमा कृदिशो अनयैवा स्वाद्धो येनाद्भुतमधुरिमा कृदिशो वा मदीयः। सौख्यं चास्यामदनुभवतः कृदि संवेत्ति लोभात् तद्भावत्यः समजनि सचि गर्भसिन्धौ हरिन्दु। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। नमः ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते राधा गोविन्द गोस्वामिन्निति नामिने। नमस्ते प्रभुपादिये देवे गौरवाणी प्रचारिणे। निर्विशेष शून्यवादी ग्राम्य जननी स्तारिणे। नमः ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमः ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिसिद्धान्त सरस्वती नामिने। श्रीवार्षभानवी देवी दयिताय कृपाब्धये कृष्ण संबंध विज्ञान दायिने प्रभवे नमः। माधुर्य उज्ज्वल प्रेमाढ्या श्री रूपानुगा भक्तिदा श्री गौर करुणा शक्ति विग्रहाय नमस्तुते। नमस्ते गौरवाणी श्रीमूर्तये दिनतारिणे रूपानुग विरुद्ध पाप सिद्धांत ध्वंत हारिणे। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्ण चैतन्य नाम्ने गौर विश्वे नमः। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्ता राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ॐ नमो भगवते श्री कृष्ण चैतन्य चंद्राय। ॐ नमो भगवते श्री कृष्ण चैतन्य चंद्राय। ॐ नमो भगवते श्री कृष्ण चैतन्य चंद्राय। परम मंगलमय परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु अखिल ब्रह्माण्ड परम अधिनायक रास रासेश्वर सर्वेश्वर सर्वपूज्य सर्वाराध्य सर्वशक्तिमान ब्रजेन्द्र नन्दन श्री श्री राधा माधव युगल सरकारको नित्य निकुञ्ज लीलाको स्मरण गर्दै परम मंगलमय परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु पतित पावन अशरण शरण दीनबन्धु भक्ति योग रसावतार नवद्वीप बिहारी सच्चिनंदन श्री निताई गौरचंद्र भगवान को दिव्याति दिव्य लीलामृतले घनीभूत श्री चैतन्य चरित्रामृतको कथा गौर कथा श्रवणार्थ पाल्नुभएका समस्त भक्त भागवतहरूलाई, समस्त वैदिक सनातन धर्म प्रेमी महानुभावहरूमा म दासानुदास सुदर्शन चक्रदास सादर दण्डवत प्रणाम अर्पण गर्दछु। श्री चैतन्य महाप्रभु केवल कुनै आचार्य होइबक्सन्न। श्री चैतन्य महाप्रभु केवल कुनै सन्त महापुरुष मात्र होइबक्सन्न। वास्तवमा भक्त भागवतहरू, सामान्य मानिसहरूले चैतन्य महाप्रभुको प्रतिको धारणा यसरी व्यक्त गर्ने गर्दछन् प्राय कि चैतन्य महाप्रभु कुनै एउटा हामी जस्तै सामान्य व्यक्ति होइबक्सिन्थ्यो र एउटा सामान्य सन्त महात्मा होइबक्सन्थ्यो। तर जसरी भक्तिकालमा अनेक अनेक सन्त महापुरुषहरू र वैदिक सनातन धर्मको रक्षाको लागि, हिन्दू धर्मको रक्षाको लागि, मानवताको रक्षाको लागि, जैव धर्मको रक्षाको लागि, भागवत धर्मको रक्षाको लागि यो धराधाममा अवतीर्ण हुनुभयो र भक्ति योगको आचरणलाई प्रकट गर्नको लागि जसरी भक्तिकालमा अनेक अनेक महापुरुषहरू अवतीर्ण भए, ठीक त्यसै गरी नै श्री चैतन्य महाप्रभुको पनि अवतार भयो। चैतन्य महाप्रभु पनि यो धराधाममा अवतरित भए। यस्तो सामान्य ज्ञान प्राय गरी भारतवासीहरूको छ, तर बिचरा नेपालवासीहरूको त त्यति पनि ज्ञान छैन। भक्त भागवतहरू, यस्तो सामान्य ज्ञान, एकदमै सामान्य ज्ञान व्यक्तिहरूको छ, तर नहोस् पनि कसरी। झलक्क हेर्दाखेरि यसो विचार गरौँ त, श्रीमन महाप्रभुको भेष कस्तो छ? सन्तको छ, गेरु वस्त्र लगाएको, दण्ड कमण्डलु धारण गरिबक्सेको। झलक्क हेर्दा श्रीमन महाप्रभुको भेष सन्त महात्मा सन्यासीको जस्तो, श्रीमन महाप्रभुको भेष आचार्यको जस्तो छ, कुनै ठुलो आचार्यको जस्तो, किनकि उहाँ भक्त र आचार्यको रूपमा अवतीर्ण भइबक्सेको हो भक्त भागवतहरू चैतन्य महाप्रभु। तर भक्तहरू, हामीले एउटा कुरा के विचार गर्नुपर्छ भने श्री चैतन्य महाप्रभु न कुनै सन्त होइबक्सन्थ्यो, न कुनै आचार्य होइबक्सन्थ्यो र न कुनै ठुलो विद्वान पण्डित नै होइबक्सन्थ्यो। वास्तवमा भक्त भागवतहरू, उहाँ त श्री राधा कृष्ण भगवानको साक्षात मिलित अवतार होइबक्सिन्थ्यो, साक्षात मिलित अवतार। त्यति मात्र नभइकन हाम्रो सम्पूर्ण वैदिक ग्रन्थ, सन्त पन्थ, वेद पुराण, उपनिषदले यही कुराको उजागर गरिराखेको छ कि श्री चैतन्य महाप्रभु राधा गोविन्द भगवानको मिलित अवतार होइबक्सन्छ। सामान्य सन्त महात्मा होइबक्सन्न चैतन्य महाप्रभु। प्रमाण हामीले हेरौँ, अनन्त संहितालाई हामीले पल्टाएर हेरौँ त, अनन्त संहितामा भगवान गौरी शंकरको संवाद छ भक्त भागवतहरू, गौरी शंकर भगवानको, र जसमा श्री पार्वतीजीले भगवान श्री शंकरसँग कलियुगको विषयमा जिज्ञासा गरिबक्सेको छ माता पार्वतीजीले कि हे प्रभु, हजुरले मलाई श्री कृष्ण भगवानको चरित्र सुनाइबक्स्यो, हे प्रभु मलाई हजुरले श्री रामको चरित्र सुनाइबक्स्यो, अब यदि कलियुगमा भगवानको पूर्ण अवतार हुन्छ भने हे स्वामी, हे पशुपतिनाथ, हे भोले बाबा, श्रीमन महाप्रभुज्यूको दिव्य पावन चरित्र श्रवण गराइबक्स्योस्। माता पार्वतीजी भगवान शंकरसँग प्रश्न गर्दै भइबक्सिन्छ भक्त भागवतहरू।
जब त्यति बेला श्री शंकर भगवानले भनिबक्स्यो कि श्री पार्वतीजीलाई अनन्त संहितामा, आहा, देवी आइव राधिका कृष्ण साइव गौर विग्रहे यच्च वृन्दावनं देवी नवदीपस्य तत्शुभम्। यच्च वृन्दावनं देवी नवदीपस्य तत्शुभम्। हे देवी, जुन श्री राधा माधव भइबक्सिन्छ नि, त्यही राधा माधवले नै कलियुगमा श्री गौर रूपमा अवतार ग्रहण गरिबक्सिन्छ र गौराङ्ग महाप्रभुको रूपमा अवतार ग्रहण गरिबक्सिन्छ। राधा माधव युगल चरणारविन्दले तथा राधा माधव भगवानको यो जुन नित्य धाम श्री गोलोक वृन्दावन छ, त्यो नै नवद्वीप धामको रूपमा प्रकट हुनेछ भविष्यमा। भगवान शंकर माता पार्वतीलाई बताउँदै भइबक्सिन्छ र यो कुरो अनेक अनेक पुराणहरूमा उल्लेख गरिएको छ। श्रीमद् भागवतमा जब श्री कृष्णको नामाकरणको प्रसङ्ग छ भक्त भागवतहरू, त्यो नामाकरणको प्रसङ्गमा जसरी श्री गर्गाचार्यजीले श्री कृष्णको नामाकरणको लागि जब गोकुल आउनुहुन्छ तब नन्द महाराज भन्नुहुन्छ, महाराज अहिलेसम्म हाम्रो बच्चाहरूको नामाकरण संस्कार भएको छैन, कृपा गरेर हजुरले हाम्रो बच्चाहरूको नामाकरण संस्कार गरिबक्स्योस्। त्यस समय गर्गाचार्यजी भागवतमा नामाकरण गर्दै नन्द बाबालाई भन्नुहुन्छ, के भन्नुहुन्छ गर्गाचार्यजी? आसन वर्णास्त्रयो हास्य गृहतो अनुयुगम तनु शुक्लोस् रक्तस्तथा पिता इदानीं कृष्ण तां गतः। भागवत 10:8-13, दशौं अध्यायको दशौं स्कन्धको आठौं अध्यायको 13औं नम्बरको मन्त्र हो यो। गर्गाचार्यजी भन्दै हुनुहुन्छ, हे महाराज, हजुरको घरमा प्रकट भएको बालकले त युग युगमा अवतार लिने गर्दछ, आज मात्र अवतार लिएको होइन। सिधै भनिदिनु भयो गर्गाचार्यजीले, जुन बच्चाले हजुरको घरमा जन्म लिएर आएको छ, यो बच्चाले त युग युगमा अवतार लिन्छ। आसन वर्णाश्रयो हास्य गृहतो अनुयुगम तनु, कहाँ एकचोटि मात्र हो र? बाबा भन्नुहुन्छ कसरी कसरी यसले युग युगमा अवतार लिन्छ स्वामीजी? गर्गाचार्य भन्नुहुन्छ सत्ययुगमा शुक्ल वर्ण, सत्ययुगमा शुक्ल वर्णको रूपमा अवतार ग्रहण गर्दछ यो बच्चाले। त्यति मात्र नभइकन त्रेतामा रक्त वर्णको रूपमा अवतार यो बच्चाले ग्रहण गरिबक्सेको थियो र द्वापरमा कृष्ण वर्णको रूपमा अवतार ग्रहण गरेर आएको छ। कृष्ण भनेको संस्कृतमा कालो, कालो रूपमा यही बच्चा अहिले द्वापरमा आएको छ र यही हजुरको बच्चा कलियुगमा पीत वर्णको अवतार ग्रहण गरेर यो धराधामलाई पावन गर्नको लागि आउनेछ। आहा, गर्गाचार्यले भनिबक्स्यो, भविष्यवाणी गरिबक्स्यो, भागवतमा छ भक्त भागवत। त्यति मात्र नभइकन गर्गाचार्य अगाडि भन्नुहुन्छ र आचार्यहरूले टीकामा पनि लेख्नु भएको छ। मात्र एउटा गर्गाचार्यले मात्र होइन, श्रीधर गोस्वामी पादले, रूप गोस्वामी पादले, सनातन गोस्वामी पादले, विश्वनाथ चक्रवर्ती ठाकुरले, यत्र यत्र महान वैष्णव आचार्यहरूले आफ्नो भागवतको टीकामा पनि यही कुरो लेख्नु भएको छ। तर भगवानले पीत वर्णमा कलियुगमा कुन अवतार ग्रहण गरिबक्सिन्छ? कुन अवतार ग्रहण गरिबक्सिन्छ? पीत वर्ण भनेको पग्लिएको सुनको जस्तो रंग, निखर पहेँलो, जसरी सुनलाई आगोमा हालेर तपाइन्छ, तताइन्छ र पगालिन्छ, त्यस्तो वर्ण गोरो भगवान। यदि अब गोरो भगवान कल्की अवतारको लागि भनिएको हो भने भक्त भागवतहरू यहाँ भनिएको छ कल्की भगवान श्याम वर्णको भइबक्सिन्थ्यो, गौर वर्णको भइबक्सन्नथ्यो। भगवान कल्की श्याम वर्णको होइबक्सन्थ्यो। र त्यति मात्र नभइकन उहाँको रंग नीलो वर्णको थियो। हुनेवाला छ कल्की भगवानको, प्रत्येक कलियुगको अन्तमा आउने। र अब उहाँ कल्की भगवानको लागि भनिएको हो भने त उहाँ गौर वर्णको होइबक्सन्न कल्की भगवान, र उहाँ पूर्ण अवतार पनि होइबक्सन्न कल्की भगवान, उहाँ अंश अवतार होइबक्सिन्छ। तर श्री कृष्ण आफ्नो सम्पूर्ण माधुर्यको साथ, सम्पूर्ण माधुर्य भनेको सम्पूर्ण कलाको साथ र गौर वर्णमा कहाँ अवतीरित होइबक्सिन्छ भगवान श्री कृष्ण? आफ्नो पुरै अपुलेन्स भन्छ त्यसलाई अंग्रेजी भाषामा, पुरै अपुलेन्स, आफ्नो सम्पूर्ण बल, सम्पूर्ण धन, सम्पूर्ण सौन्दर्य, सम्पूर्ण ऐश, सम्पूर्ण ख्याति, त्यति मात्र नभइकन दास्य रस, शान्त रस, वात्सल्य रस, माधुर्य रस र माधुर्य रसमा पनि परकीय रस सहित त्यस्तो भगवान आफ्नो सम्पूर्ण माधुर्यको साथ कहिले कुन ठाउँमा अवतीर्ण भइबक्सिन्छ प्रश्न। र कस्तो अवतार लिई आइबक्सिन्छ त? र अब गर्गाचार्यजी कसको लागि भन्दै हुनुहुन्छ हेर्नुहोस् त। त्यसैले आचार्यहरूले भन्नुहुन्छ यहाँ पीत वर्ण भनेको श्री चैतन्य महाप्रभुज्यूको लागि भनेको हो, अरूको लागि भनेको होइन। चैतन्य महाप्रभुजीलाई नै गर्गाचार्य मुनिले इङ्गित गर्दै हुनुहुन्छ भागवतमा। यसरी भागवतको 11औं स्कन्धमा जब नवयोगेश्वर र निमि महाराजको संवाद आउँछ, यहाँहरूले अध्ययन गर्नुहोला, त्यहाँ पनि श्री वेद व्यासजी उल्लेख गर्नुहुन्छ कि कृष्णवर्णं त्वषा कृष्ण साङ्गोपाङ्गास्त्र पार्षदं यज्ञैः संकीर्तनर्प्रायर्यजन्ते सुमेधस। आहा, प्रमाण हेर्नुहोस्, चैतन्य महाप्रभु भगवान भइबक्सिन्छ भन्ने प्रमाण। कृष्णवर्णं त्वषा कृष्ण साङ्गोपाङ्गास्त्र पार्षदं यज्ञैः संकीर्तनर्प्रायर्यजन्ते सुमेधस। अर्थात् हे राजन, जुन भगवान भित्रबाट कृष्ण भइबक्सन्छ र बाहिरबाट अकृष्णम, अकृष्णम अर्थात् गोरो भइबक्सिन्छ। कृष्ण भनेको कालो, अकृष्णम भनेको कालो होइन, कस्तो? गोरो। र गोरो भइबक्सिन्छ आफ्नो सङ्गीहरूको साथ, सेवकहरूको साथ, आयुधहरूको साथ र आफ्नो विश्वास पात्र साथीहरूसँग विराजमान भइबक्सिन्छ। को? चैतन्य महाप्रभु। सुमेधसः अर्थात् बुद्धिमान व्यक्तिहरू, सन्त महात्माहरू संकीर्तन यज्ञद्वारा उपासना गर्ने गर्दछन्। ती चैतन्य महाप्रभुको यो कसको लागि भनिएको हो? कसको लागि भनिएको हो? कृष्ण वर्णम त्वषा कृष्ण साङ्गो पाङ्गास्त्र पार्षदम, आफ्नो पार्षद परिकरहरूको साथ आइबक्सिन्छ। कसको लागि भनिएको हो? कुन अवतारको लागि भनिएको यो भविष्यवाणी श्रीमद् भागवत महापुराणको 11औं स्कन्धको 5औं अध्यायको 32औं मन्त्रमा। त्यसैले भक्त भागवतहरू, पद्म पुराणमा वेदव्यासजी महाराज फेरि वर्णन गर्नुहुन्छ। भागवतको मात्र कुरा छैन, पद्म पुराणको पनि हामी कुरा गरौँ। पद्म पुराणमा वेदव्यासजी महाराज भन्नुहुन्छ, कलौ प्रथम सन्ध्यायाम गौराङ्ग सो महितले भगीरथस्या तटे भूयो भविष्यति सनातन। आहा, कलौ प्रथम सन्ध्यायाम, कलियुगको प्रथम सन्ध्यामा, अर्थात् प्रथम सन्ध्या भनेको कस्तो? यो जुन कलियुगको आयु छ त्यो 4,32,000 वर्षको छ भक्त भागवतहरू। र यसमा अहिले कलियुगको जम्मा 5,250 वर्ष बितिसकेको छ, यो यहाँहरूलाई अवगतै छ। र त्यसैले यो कलियुगको अब अहिले के हो? प्रथम सन्ध्या हो, अर्थात् प्रथम चरण हो। यो त प्रथम सन्ध्या र मतलब प्रथम चरण, पहिलो फेज। त्यति मात्र नभइकन पद्म पुराणको अनुसार कलौ प्रथम सन्ध्यायाम गौराङ्गसो महितले, कलियुगको प्रथम सन्ध्यामा भगवान गौराङ्गको रूपमा अवतरण ग्रहण गरिबक्सन्छ। गौराङ्गको रूपमा अवतार ग्रहण गरिबक्सिन्छ भगवानले। र कहाँ अवतार ग्रहण गरिबक्सिन्छ? यहाँ भनियो भगीरथस्या तटे भूयो भविष्यति सनातनः। भगीरथस्या तटे, यमुना तटे भनेको छैन यहाँ, यमुना तटमा त भयो। अब भगीरथस्या तटे भनेको भागीरथी गंगाजी जो नवद्वीप मायापुरमा बगिबक्सिन्छ, अहिले पनि गंगाजीको लागि सम्बोधन गरिएको हो। भगीरथस्या तटे भूयो भविष्यति सनातन, नवद्वीप धाममा श्री गंगाजीको तटमा श्री कृष्ण नै श्री गौरको रूपमा अवतार ग्रहण गरिबक्सिन्छ। आहा, पद्म पुराणले भन्यो। पुराणमा पनि उल्लेख गरिएको छ चैतन्य महाप्रभुको अवतार सम्बन्धमा। ब्रह्म पुराणमा के भनियो? कलौ प्रथम सन्ध्यायाम लक्षणाकान्तो भविष्यति दारु ब्रह्म समीपस्थ सन्यासी गौर विग्रह। आहा, त्यो भगवान कलियुगको प्रथम सन्ध्यामा प्रकट भएर दारु ब्रह्म समीपस्थ अर्थात् नीलाचलमा, नीलाचल भनेको जगन्नाथपुरीमा श्री जगन्नाथ भगवानको सानिध्यमा रहेर सन्यासी रूपमा राज भइबक्सिन्छ र सारा जीवनलाई कृष्ण प्रेम धनको दान गरिबक्सिन्छ। कसको लागि भनिएको यो? श्रीमन महाप्रभुज्यूको उल्लेख जब देवताहरू भगवानलाई पृथ्वीमा अवतार लिनको लागि निवेदन गर्दै थिए, के भनेर निवेदन गर्दै थिए? हे प्रभु, हे कृष्ण, हे गोविन्द, हजुरले अवतार ग्रहण गरिबक्सनु पर्यो। पद्म पुराणको प्रमाण। त्यो बेला देवताहरूको लागि आकाशवाणी कस्तो किसिमको आकाशवाणी हुन्छ? जायदम जायदम भक्त रूपेण द्विजा भूमि जायदम जायदम भक्त रूपेण कलौ संकीर्तनारम्भे भविष्यामि सचीसुतः। आहा, हे देवताहरू, भगवान भन्दै भइबक्सिन्छ आकाशवाणीबाट, हे देवताहरू, तपाईहरू पृथ्वीमा गएर भक्तहरूको रूपमा अवतार लिनुहोस्, किनकि म पनि छिट्टै संकीर्तनलाई प्रकट गर्नको लागि सच्ची मैयाको गर्भबाट अवतार लिनेवाला छु। पद्म पुराणको प्रमाण भक्त भागवतहरू, के शिव पुराणको प्रमाण, पद्म पुराणको होइन, शिव पुराणको प्रमाण। द्विजा भूमि जायदम जायदम भक्त रूपेण कलौ संकीर्तनारम्भे भविष्यामि सचीसुत। सचीसुत भनेको को? सच्ची मैयाको छोरोको रूपमा भविष्यमा कलौ संकीर्तनारम्भे, कलियुगमा संकीर्तन आरम्भ गर्नको अवतार लिनेछु म नवद्वीप मैयाको गर्भबाट। यति ठुलो प्रमाण। महाभारत जस्तो दिव्य ग्रन्थ हामी पल्टाएर हेर्छौँ भने महाभारतमा पनि चैतन्य महाप्रभुको विषयमा प्रष्टसँग उल्लेख गरिएको छ। जुन बेला भीष्म पितामह युधिष्ठिर महाराजलाई उपदेश दिँदै रहनु, बाणको शैयामा सुतेर भगवानको सहस्त्र नामको चर्चा भइराखेको थियो। त्यतिखेर भीष्म पितामहले भन्दै हुनुहुन्छ, त्यो समयमा पनि वेद व्यासजी महाराज अब वर्णन गर्नुहुन्छ भागवतमा, किनकि महाभारत भनेको पञ्चम वेद हो र जसमा भीष्मदेव महाराज युधिष्ठिरलाई भन्नुहुन्छ। यो श्लोक त सम्पूर्ण हाम्रो गौडीय सम्प्रदायको भक्तहरूलाई मुखारविन्द छ। कुन श्लोक त्यो महाभारतको?
सुवर्ण वर्ण हेमाङ्गो बरहा चन्दनाङ्गदे सन्यास कृष्णम शान्तो निष्ठा शान्ति परायण। सन्यास कृष्णम शान्तो निष्ठा शान्ति परायण। त्यो भगवान जुन सुवर्ण वर्ण हेमाङ्गो, जसको सुनको जस्तो वर्ण छ, जसको लामो श्रेष्ठ अङ्ग छ। कस्तो थियो भगवान चैतन्य महाप्रभुको दुई भुजा, हजार हो लामा लामा हात, अजानुलम्बित भुजौ कनकावधातौ संकीर्तनैक पितरौ कमलायताक्षौ विश्वाम्बरौ द्विजवरौ युगधर्म पालौ वन्दे जगत्प्रियकरौ करुणारौ। जसको लामो लामो भुजा छ, जसको लामो श्रेष्ठ अङ्ग छ र जसले सन्यास ग्रहण गरेर यो सारा संसारलाई कृष्ण प्रेम प्रदान गरिबक्सिन्छ, त्यो भगवानलाई प्रणाम छ। वेद व्यासजी महाराज महाभारतमा यसरी लेख्दै हुनुहुन्छ। त यो कसको लागि भनिएको हो? अनि यो यदि चैतन्य महाप्रभुको लागि भनिएको होइन भने यो कसको लागि भनिएको हो? कुनै एबीसीडी कुनै व्यक्तिको लागि भनिएको हो त? यो होइन। र हामीले के बुझ्नुपर्छ? त्यसैले श्रीमन महाप्रभुज्यूको कुनै पनि आचार्य सन्तसँग हामीले तुलना गर्न सक्दैनौँ, तुलना गर्न पनि हुँदैन। न त उहाँ कुनै सन्त हुनुहुन्थ्यो, न त कुनै आचार्य नै भइबक्सिन्थ्यो। उहाँ कुनै सन्त पनि भइबक्सन्न थियो, आचार्य पनि भइबक्सन्न थियो। उहाँ वास्तवमा शास्त्र भगवान भइबक्सिन्थ्यो। र फेरि प्रश्न आउँछ, यदि भगवान भइबक्सन्थ्यो भने भागवतमा त 24 अवतारको वर्णन छ, त्यो 24 अवतारमा श्रीमन महाप्रभुको चर्चा किन आएन? त्यहाँ त चैतन्य महाप्रभु भनेर कहीँ लेखिएको छैन। सुरुको सनक सनातन सनन्दन सनत कुमारको अवतारदेखि लिएर 24 नम्बरको हंस अवतारसम्म चैतन्य महाप्रभुको नाम त्यहाँ आउँदैन। अब प्रश्न आउन सक्छ, 24 अवतारहरूमा किन चर्चा छैन? यस कारण कि महाप्रभुको यो अवतार लुकेको अवतार हो भक्त भागवतहरू, कुनै उजागर भएको अवतार होइन, यो लुकेको। र जुन समय प्रहलादजी नरसिंहदेवको स्तुति गर्नुहुन्छ भागवतमा, भागवत राम्रोसँग यदि पढ्ने हो भने हामीले क्रिस्टल क्लियर रूपमा त्यहाँ देख्न सक्छौँ, त्यसलाई महसुस गर्न सक्छौँ। जति बेला प्रहलाद महाराज नरसिंहदेवको स्तुति गर्दै हुनुहुन्थ्यो भागवतजीमा, त्यो समय स्तुति गर्दै भन्नुहुन्छ, के भन्नुहुन्छ? भागवतको 7औं स्कन्धको 9औं अध्यायको 38 नम्बरको हामीले श्लोक पल्टाएर हेर्ने हो भने त्यहाँ लेखिएको छ, धर्म महापुरुष पासी युगानुवृतम छन्न कलौ यद्भव स्त्रीयोग सत्वम। छन्न कलौ यद्भवत, त्यहाँ भनिएको छ, हे भगवान, युग अनुसार हजुरले धार्मिक सिद्धान्तको रक्षा गरिबक्सिन्छ। नरसिंहदेवलाई प्रहलाद महाराज स्तुति गर्दै भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? हे प्रभु, हे नरसिंहदेव, हजुरले युग अनुसार धार्मिक सिद्धान्तको रक्षा गरिबक्सिन्छ। हे भगवान, हजुर त्रियुगी भइबक्सिन्छ। त्रियुगी, त्रियुगको मतलब सत्य, त्रेता, द्वापरमा हजुरले प्रकट अवतार ग्रहण गरिबक्सिन्छ, प्रकट अवतार। र फेरि कलियुगमा त्यहाँ भन्दै हुनुहुन्छ, छन्न कलौ यद भव, कलियुगमा हजुरले ढाकिएको रूप, ढाकिएको रूप भने लुकाइएको रूपमा आइबक्सिन्छ, छेकिएर, मतलब हजुर कलियुगमा भक्त बनेर आइबक्सिन्छ भनेको। कुनै शङ्ख चक्र गदा पद्म धारण गरेर चतुर्भुज रूपमा किरीट कुण्डल लगाएर मयूरको प्वाख धारण गरेर होइन, भक्तको रूपमा हजुर आइबक्सिन्छ। र त्यसैले हजुरको एउटा नाम त्रियुगी हो, किनकि हजुर बक्सिन्छ। म हजुरलाई प्रणाम गर्छु, प्रहलाद महाराज भन्दै भइबक्सिन्छ। नरसिंह भगवानको स्तुति गर्दै यहाँले भागवत पढ्नुहोला। अब प्रभुपादजीले भागवतको त्यो श्लोकको टीकामा लेखिबक्सेको छ भक्त भागवतहरू। हाम्रो परम गुरुदेव श्रील प्रभुपादजीले के लेखिबक्स्यो? श्रीमन महाप्रभु कलियुगको पतित जीवहरूको रक्षाको लागि प्रकट भइबक्सेको। कस्तो जीवको लागि? पतित जीवहरूको लागि। कुनै ज्ञानी, कुनै सन्त, कुनै योगी, कुनै पण्डित, कुनै विद्वान, उनीहरूको उद्धारको लागि होइन, पतितको लागि। त्यसैले अघि नै हामीले के भनेर यहाँ भजन गायौँ, मोसम पतित प्रभु ना पाइबे आर, पतित पावन हेतु तव अवतार हो। पतितलाई पावन गर्नकै लागि प्रभु हजुरको अवतार भएको हो। हे चैतन्य महाप्रभु, अब पतित खोज्न कहाँ गइबक्सिन्छ? म अगाडि छँदैछु नि महापतित। पहिला त मेरै चाहिँ कल्याण गर्नु पर्यो, मेरै उद्धार गर्नु पर्यो, मलाई नै पावन गर्नु पर्यो, अन्त खोज्न जानै पर्दैन, मै छु। यो भनेको नरोत्तम दास ठाकुरले। त भक्त भागवतहरू, प्रभुपादजी टीकामा लेखिबक्सिन्छ कि भगवान चैतन्य महाप्रभुको अवतार अन्य कुनै हेतुको लागि होइन, पतित पावन हेतु तव अवतार, पतितहरूलाई पावन गर्नको लागि चैतन्य महाप्रभु प्रकट भइबक्स्यो। र चार युगहरू छन्, यहाँहरूलाई थाहा छँदैछ, सत्य, त्रेता, द्वापर, कली। र कलियुग बाहेकका तीन युगमा भगवान विभिन्न अवतार ग्रहण गरेर प्रकट भइबक्स्यो र भगवान कहलाइबक्स्यो। प्रत्येक युगमा प्रभु जब प्रकट भइबक्स्यो भगवान कहलाइबक्स्यो, कहिले पनि भक्त कहलाइबक्सेन। भगवान नरसिंहदेव, भगवान राम, भगवान कृष्ण, भगवान वराहलाई हेर्नुहोस्, त्यहाँ भगवान भगवान जोडिएको छ है। तर चैतन्य महाप्रभु भक्तको रूपमा आइबक्सेको छ। प्रभुपादजी लेख्दै हुनुहुन्छ, यद्यपि कलियुगमा चैतन्य महाप्रभु भगवान भइबक्सिन्छ, तर पनि उहाँले कहिल्यै पनि आफूले आफूलाई भगवान भनी बक्सेन। र जब जब उहाँलाई कृष्णको समान भएको भनी सम्बोधन गरियो भक्तहरूले, उहाँले आफ्नो दुई हातले आफ्नो कान बन्द गरिबक्सिन्थ्यो, सुन्न सकिबक्सिने थिएन। ओहो, म त भगवान रहेछु, हे गौर हजुर त भगवान भइबक्सिन्छ। त्यतिखेर चैतन्य महाप्रभुले आफ्नो दुई हातले आफ्नो दुई कानलाई बन्द गरिबक्सिन्थ्यो, किनकि उहाँ एक भक्तको भूमिका निर्वाह गर्दै भइबक्सिन्थ्यो यो संसारमा, भगवानको भूमिका होइन। उहाँलाई थाहा थियो कि कलियुगमा अनेकौं मान्छेहरूले आफूले आफूलाई भगवान घोषणा गर्नेछन्। यदि यी मेरा अनुयायीहरूले मलाई भक्त भने भने, मलाई भक्त नभनी भगवान भनेर सम्बोधन गरे भने यो त परम्पराको थालनी हुन्छ। यसै पनि कलियुगमा मूर्ख पाखण्डीहरूको कुनै कमी छैन। संसारमा जति पनि व्यक्ति जन्मिन्छन् तिनीहरूले आफूले आफूलाई भगवान भनेर घोषणा गर्दछन् र भगवानको नक्कली अवतार बनेर घुमघाम गर्नेछन् र पाखण्डको तिनीहरूले प्रवर्धन गर्नेछन् र संसारमा भएका व्यक्तिहरू जो श्रद्धालु व्यक्तिहरू छन् उनीहरूको के गर्नेछन्? धन र धर्मको दोहन गर्नेछन्। तिनीहरूले गरिराखेका पनि छन्, नक्कली भगवान बनेका छन्। अनि थोर बहुत श्रद्धा भएका व्यक्तिहरूको पनि धन र धर्म उनीहरूले के गरिराखेका छन्? दोहन गरिराखेका छन्। भगवानको सेवा गर्न पर्ने ठाउँमा आफ्नो आरती उतार्न लगाइराखेका छन्। भगवानको सेवाको लागि, गाईको सेवाको लागि जानुपर्ने लक्ष्मी सम्पत्ति आफ्नो ऐयासीमा उनीहरूले के गरिराखेका छन्? खर्च गरिराखेका छन्। यो चैतन्य महाप्रभुलाई पहिल्यै थाहा थियो र प्रभुपादजी भागवतको 7औं स्कन्धको 9 अध्यायको 38औं नम्बरको श्लोकको टीकामा यो लेख्दै भइबक्सिन्छ कि चैतन्य महाप्रभुले कहिले पनि आफूले आफूलाई भगवान हो भन्दाखेरि उहाँले सुनिबक्सेन। उहाँले दुई हात थुनेर दुई हातले आफ्नो कानलाई थुनिबक्स्यो चैतन्य महाप्रभुले। र कसैले यदि भगवान भन्यो भने चैतन्य महाप्रभुलाई साह्रै अप्ठ्यारो लाग्थ्यो भनेर प्रभुपादजी आफ्नो टीकालाई विश्राम दिनुहुन्छ। त भक्त भागवतहरू, महाप्रभुको सम्बन्धमा श्रुतिमा पनि अनेकौं प्रमाणहरू छन्। श्रुति, स्मृति, वेद, पुराण, उपनिषद यी हाम्रा सद्ग्रन्थहरू हुन्। यी सद्ग्रन्थहरूमध्ये श्रुतिमा कस्तो प्रमाण छ? एकपटक श्वेताश्वतर उपनिषदमा हामी प्रवेश गरौँ। श्वेताश्वतर उपनिषदमा वर्णन गरिएको छ, महान प्रभु रैव पुरुष सत्वस्यैष प्रवर्तक सुनिर्मलामिमं शान्ति मिशानो ज्योतिरव्ययम्। श्वेताश्वतर उपनिषदमा ल हेर्नुहोस् चैतन्य महाप्रभुको प्रमाण। उहाँ महान पुरुष, त्यो महान पुरुष भनेको कसलाई? श्री चैतन्य महाप्रभु नै प्रभु अर्थात् स्वामी होइबक्सिन्छ। उहाँ महान पुरुष चैतन्य महाप्रभु स्वामी होइबक्सिन्छ र उहाँको कृपाले सुनिर्मल शान्ति प्राप्त हुन्छ। श्वेताश्वतर उपनिषदमा लेखिएको छ। र श्रुतिहरूको रूपमा वर्ण पुरुष नै परट सुन्दर धुति श्री गौरचन्द्र भगवान होइबक्सिन्छ। श्रुतिहरूको के हो? रूपमा वर्ण, अर्थात् रूपमा वर्ण भनेको श्रुतिहरूको भित्री कुरा, गुदी, त्यो के हो? परट सुन्दर धुति गौरचन्द्र भगवान नै त्यो व्यक्तित्व होइबक्सिन्छ। त्यसैले भक्त भागवतहरू, यदा पश्य पश्यते रुक्मबाणं कर्तारमिशं पुरुषं ब्रह्मयोनिं तदा विद्वान पुण्य पापे विदुरे निरञ्जन परम समूहपैति। जति बेला जीवले ईश्वरको दर्शन गर्छ, मुण्डक उपनिषदमा भनिएको छ यो, जति बेला बद्ध जीवले ईश्वरको दर्शन गर्छ त्यो बेला विद्वानले पराविद्या प्राप्त गर्दछ। पराविद्या भनेको भगवानको विद्या र पाप पुण्यलाई छोडेर प्रकृतिद्वारा बनेको यो देह र प्राकृतिक सम्बन्धबाट रहित भएर परम समतालाई त्यो जीवले प्राप्त गर्दछ भक्त भागवतहरू। र त्यो परमात्माको वर्ण कस्तो छ? सुवर्ण, अर्थात् सुनको समान मनोहर छ, खारिएको सुन जस्तो। त्यो सर्वानन्तर्यामी प्रभु जगतको कर्ता एवं ब्रह्माजीको पनि जन्मदाता होइबक्सिन्छ। यो कसको लागि भनेको? मुण्डक उपनिषदमा। सुन जस्तो वर्ण कसको छ त? भगवान रामको त छैन, भगवान कृष्णको पनि छैन, नरसिंहदेवको पनि छैन, वराहदेवको पनि छैन। सुन जस्तो वर्ण त चैतन्य महाप्रभुको छ। अब श्री गौर अवतारको गौणको पनि गौण कारण छ। हेर्नुहोस्, गौणको गौण कारण भनेको हामीले शब्दावलीलाई पनि बुझ्नुपर्छ है। हामी अन्तर्राष्ट्रिय कृष्ण भावना अमृत सङ्घका अनुयायीहरू प्रायः जसो हामी अङ्ग्रेजी भाषामा धेरै बुझ्ने प्रयास गर्छौँ, तर शास्त्र छ संस्कृतमा र बङ्गलामा, होइन त? यहाँ गौणको पनि गौण कारण भनेको के हो? सबैभन्दा तलको कारण, बाहिर देखिने कारण। यसो हेर्दाखेरि ए भगवान चैतन्य महाप्रभु त हामीलाई पतितलाई उद्धार गर्न आइबक्सेको हो। यसो हेर्दाखेरि भगवान चैतन्य महाप्रभुले अझ यो पूजापाठ गरेर हुँदैन, अब हामीले चाहिँ सङ्कीर्तन गर्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ, अनि कृष्ण प्रेम प्राप्त हामीलाई हुन्छ, यो सिकाउन आइबक्सेको हो। यसो बाहिरबाट देखिने कारण त्यसलाई गौणको पनि गौण कारण भनिन्छ। तर वास्तवमा के त चैतन्य महाप्रभु यही छमछम नाच्नको लागि मात्र आइबक्सेको हो? चैतन्य महाप्रभु हामी जस्तो पतितलाई उद्धार गर्नकै लागि आइबक्सेको हो? अरे चैतन्य महाप्रभुको एक प्रभुले चुट्की बजाइबक्स्यो भने यो पुरै जति पनि भौतिक ब्रह्माण्ड छ, यो सम्पूर्ण ब्रह्माण्डका जीवहरूलाई कृष्ण प्रेम प्राप्त हुन्छ। उनीहरू एक पलकमा गोलोक जान सक्छन्। महाप्रभुलाई यहाँ आएर चाहिँ छमछम नाचिरहनु आवश्यक नै छैन। हो, गौणको गौण कारण के हो त? भगवत गीतामा चौथो अध्यायको 7औं र 8औं श्लोकमा भनिएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे। अर्थात् हे अर्जुन, जब जब धर्मको हानि हुन्छ, अधर्मको वृद्धि हुन्छ, तब तब म अवतार ग्रहण गर्दछु, अर्थात् म अवतरित हुन्छु भक्तहरूको उद्धारको लागि, दुष्टहरूको विनाशको लागि र धर्मको पुनर्स्थापनाको लागि। धर्मको पुनर्स्थापनाको लागि, धर्मको संस्थापनार्थाय भनेको धर्मलाई पुनर्स्थापना गर्नको लागि म युग युगमा अवतार लिन्छु। ल हेर्नुहोस्, गीतामा शुद्ध भगवान श्री कृष्णले म युग युगमा आउँछु भनिबक्सेको छ। अब कलियुगमा आउनु पर्यो नि त प्रभुलाई, पर्यो। के गर्नको लागि? सन्तको रक्षाको लागि, धर्मको पुनर्स्थापनाको लागि। जब जब धर्मको हानि हुन्छ त्यतिखेर यो त गौणको पनि गौण कारण हो। तर चैतन्य महाप्रभु के त यत्तिकै लागि आइबक्सेको हो त? होइन, कुरो धेरै छ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई हैँसाको बिड। यो कुरा बुझ्नको लागि आचार्यहरूको कृपा चाहिन्छ, गुरु परम्पराको कृपा चाहिन्छ, भक्त भागवतहरू साधना चाहिन्छ। त्यसैले यहाँहरूले पनि र यो दासले पनि आजकै मितिबाट राम्रो साधना गर्ने प्रयास गरौँ, गुरु परम्पराको कृपा आशीर्वादलाई प्राप्त गर्ने प्रयास गरौँ। आचार्यहरूको कृपा भयो भने यो कुरा हामीलाई अनुभूति हुन्छ। प्रभुले त गोलोक पनि परित्याग गरिदिइबक्सेको छ। भन्नलाई चाहिँ के भनिबक्स्यो? वृन्दावनम परित्यज्य पाद एकम नगच्छति, वृन्दावन छोडेर एक कदम पनि बाहिर जान्न। हे राधे, कहाँ म यो दुनियाँभरका तीर्थस्थलको भ्रमण गरेर स्नान गर्छु र, कहीँ पनि जान्न। तर हामीले स्वयं भगवत्ता श्लोक मार्कण्डेय पुराणमा हेर्ने हो भने प्रभुले गोलोकको परित्याग गरिबक्सेको त्यहाँ हामी प्रमाण फेला पार्छौँ। गोलोकम च परित्यज्य लोकानां त्राण कारणात् कलौ गौराङ्ग रूपेण लीला लावण्य विग्रह। आहा, मार्कण्डेय उपनिषदको यो मार्कण्डेय पुराणको प्रमाण हो भक्त भागवतहरू। म अनेक लीलाहरूको सम्पादनको लागि परम मनोहर विग्रह धारण गर्नेवाला भएर पनि कलियुगमा भक्तहरूको रक्षार्थ गोलोकलाई त्यागेर श्री गौराङ्ग रूपमा अवतीर्ण हुन्छु। के भनी बक्सेको चैतन्य महाप्रभुले? यद्यपि म अनेक लीलाहरूको सम्पादन गर्नको लागि परम मनोहर विग्रह धारण गर्छु, अनेक अनेक रूप धारण गर्छु लीला गर्नको लागि, लीला रस आस्वादनको लागि, तर पनि कलियुगमा भक्तहरूको रक्षार्थ गोलोकलाई पनि त्यागेर म के गर्छु? गौराङ्गको रूपमा अवतार लिन्छु। यहाँ मार्कण्डेय पुराणमा भन्दै भइबक्सिन्छ भगवान, यो रमेशः पल्लवी रम्यते वृन्दावने अहर्निशं यः कंसं निजधाम कौरवरणे यः पाण्डवानां सखा सोऽयं वैष्णवदण्डमण्डितभुज सन्न्यासवेशः स्वयं निसन्देहमुपगातः क्षितितले चैतन्य रूप प्रभु। गरुड पुराणमा भनियो, यो गरुड पुराणको श्लोक। यहाँ प्रभुले भनिबक्स्यो, जुन प्रभुले श्री कृष्ण चैतन्य श्री कृष्णचन्द्र भगवानको रूपमा श्रीधाम वृन्दावनमा गोपीहरूसँग लीला गर्दै अनेक क्रीडाहरू गरिबक्स्यो। कसले? भगवान श्री कृष्णले। र यस्तो लीला गर्ने प्रभु कौरवहरूको विनाशमा जो पाण्डवहरूको सखा बनेर पार्थ सारथी पनि कहलाइबक्स्यो कृष्ण, यता गोपीहरूसँग पनि लीला गरिबक्स्यो।
प्रेम केली गरिबक्स्यो। उता रणभूमिमा कुरुक्षेत्रमा पाण्डवहरूको सखा बनेर प्रभुले पार्थ सारथी भनेर आफ्नो नाम कहलाइबक्स्यो। निसन्देह साक्षात प्रभु सन्यास वेश धारण गरेर दण्ड कमण्डलु हातमा लिएर वैष्णव दण्डद्वारा आफ्नो बाहुलीलाई सुशोभित गरेर, बाहुली भनेको यो दुईटा भुजालाई, एक हातमा दण्ड अर्को हातमा कमण्डलु, त्यो सुशोभित गरेर यो पृथ्वी तलमा श्रीकृष्ण चैतन्यको रूपमा सवारी भइबक्सिन्छ भनेर गरुड पुराणमा पनि यसको प्रमाण छ भक्त भागवतहरू। त्यति मात्र नभइकन ऊर्ध्व नामनाय संहितामा पनि चैतन्य महाप्रभुको विषयमा उल्लेख गरिएको छ। त्यहाँ भनिएको छ, वैवस्वतान्तरे ब्रह्मन् गंगा तीरे सुपुन्दये हरिनाम तदा त्वच्चा चाण्डाला रिडी कांस्ति तथा। आहा, ब्राह्मणान क्षत्रियान वैश्यान सततोथ सहस्रसा उद्धारिष्यामहं तत्र तप्त स्वर्ण कलेवर सन्यासाश्च करिष्यामि काञ्चन ग्राममास्थिता। आहा, कति आनन्दले भनिबक्स्यो ऊर्ध्व नामनाय संहितामा स्वयं भगवान श्रीकृष्णले भनिबक्सेको यो श्लोक। त्यहाँ के भनिबक्स्यो प्रभुले? हे ब्रह्मन, वैवस्वत मन्वन्तरमा म सुपवित्र गंगाको किनारमा पग्लिएको सुन जस्तो वर्ण एवं विग्रह धारण गरी हरिनाम प्रदान गर्दै सततो अथ सहस्रशः भनेको असंख्य ब्राह्मण, क्षत्रिय, वैश्य र नीच जातिका व्यक्तिहरूलाई म उद्धार गर्नेछु र काञ्चन ग्राममा गएर सन्यास आश्रम ग्रहण गर्नेछु, सन्यासी पनि म बन्नेछु। ऊर्ध्व नामनाय तन्त्रको यो के हो प्रमाण? त प्रभु लुकेर किन आइबक्सिन्छ भक्त भागवतहरू? यसरी देखेर आउनुपर्ने, जसरी द्वापरमा आइबक्स्यो, जसरी त्रेतामा आइबक्स्यो, आफ्नो चतुर्भुज रूप धारण गरेर, किरीट कुण्डल लगाएर, पीताम्बर धारण गरेर, तर किन यसरी प्रभु लुकेर आइबक्सिन्छ? किन आफ्नो भगवत्तालाई ढाकेर आइबक्सिन्छ? र किन उहाँले आफ्नो वास्तविक स्वरूपलाई छन्न बनाएर जताततैबाट ढाकेर आइबक्सिन्छ? त यसमा आचार्यहरू भन्नुहुन्छ, प्रभु आफ्नो तीन वाञ्छा, वाञ्छा भनेको इच्छा है, हामी वाञ्छा कल्पतरुभ्यश्च भन्छौँ नि, वाञ्छा कल्प भनेको इच्छा, त्यो वाञ्छा तीन इच्छाहरूलाई पूर्ण गर्नको लागि आइबक्सिन्छ, अरू इच्छा होइन। जुन इच्छाहरू श्रीकृष्णको ब्रजलीलामा पूरा हुन सकेन, भगवान श्रीकृष्णको रूपमा जब प्रभु श्रीकृष्णको रूपमा आइबक्स्यो, पूरा आफ्नो अंश र कलाको साथ आइबक्सेको थियो। त्यसरी अंश र कलाको साथ आउँदा पनि चैतन्य महाप्रभुको इच्छाहरू पूरा भएन त्यतिखेर। कस्तो इच्छा पूरा हुन सकेन? आचार्यहरूले भनिबक्सिन्छ। अब हामी एकदम गुदीतिर छिर्दैछौँ भक्त भागवतहरू। चैतन्य महाप्रभुको वास्तविक यो धराधाममा अवतीर्णको विषयमा आचार्यहरूले भन्दै हुनुहुन्छ कि भगवान स्वयं यो संसारमा आउँदा पनि प्रभुको इच्छाहरू पूरा हुन सकेन, तीनटा इच्छाहरू अधुरै रह्यो। त्यो तीनटा अधुरो रहेको इच्छालाई परिपूर्ति गर्नको लागि अब भगवान श्रीकृष्ण चैतन्य महाप्रभुको रूपमा यो संसारमा आउँदै भइबक्सिन्छ। कसरी, के को लागि त्यो तीन इच्छा? आचार्यहरूले भन्नुहुन्छ, कहीँ छेड राधा प्रेमा, सुन्नुहोस् है के के रहेछ। कहीँ छेड राधा प्रेमा, कहीँ छेड मधुरिमा, कहीँ छेड सुखेती हो भोर, ए तीन वाञ्छित धन ब्रजे नाहिलो पूरण, की करबो ना पाइया और।
कही छैन राधा प्रेमा, कही छैन मधुरिमा, कही छैन राधा प्रेमा, कही छैन मधुरिमा, कही छैन सुखे तिहु भोर, कही छैन सुखे तिहु भोर। ए तीन वाञ्छित धन ब्रज नाहिलो पूर्ण, ए तीन वाञ्छित धन ब्रज नाहिलो पूर्ण, की कर्म न पाए और, की कर्म न पाए और। कहीं छैन राधा प्रेमा, कहीं छैन मधुरिमा, कहीं छैन राधा प्रेमा, कहीं छैन मधुरिमा, कहीं छैन सुख तिहो भोर, कहीं छैन सुख तिहो भोर। ए तीन वाञ्छित धन ब्रज नाहिलो पूर्ण, ए तीन वाञ्छित धन ब्रज नाहिलो पूर्ण, की कर्म न पाए और, की कर्म न पाए और। यहाँ भन्दै भइबक्सिन्छ, कहीँ क्षण राधा प्रेमा, कहीँ क्षण मधुरिमा, कहीँ क्षण सुखे तिहो भोर, ए तीन वाञ्छित धन ब्रजे नाहिलो पूर्ण। ब्रजमा यो तीन इच्छा पूरा हुन सकेन, के कर्म नपाइया हो। भाविला देखिलो मने राधा र स्वरूप बिने, भाविला देखिलो मने राधा र स्वरूप बिने, ये वाञ्छा पूर्ण कभु नाए, ए वाञ्छा पूर्ण कभु नाए। राधा भाव कान्ति धरी राधा प्रेम गुरु, ओ राधा भाव कान्ति धरी राधा प्रेम गुरु करी, नदियाते करलो दाए, नदियाते करलो। ओ भाविला देखिलो मने राधा र स्वरूप बिने, ओ भाविला देखिलो मने राधा र स्वरूप बिने, भाविला देखिलो मने राधा र स्वरूप बिने, वाञ्छा पूर्ण कभु नाए, हे वाञ्छा पूर्ण कभु नाए। ओ राधा भाव कान्ति धरी राधा प्रेम गुरु करी, राधा भाव कान्ति धरी राधा प्रेम गुरु करी, नदियाते करलो दाए, नदियाते करलो दाए। त भक्त भागवतहरू, श्रीकृष्ण गौर किन बनिबक्स्यो? आचार्यहरू भन्नुहुन्छ तीन कारणले। कुन भन्दा कहीँ क्षण राधा प्रेम, श्री कृष्ण ब्रजलीलामा ब्रजवासीहरूको प्रेमको अगाडि बिकी बक्स्यो। बिकी बक्स्यो कि बक्सेन? पुरै रूपमा बिकी बक्स्यो। गोपीहरूको प्रेमको अगाडि ठाकुरजी ऋणी भई बक्स्यो। अनि राधा रानीको प्रेमको अगाडि कति ऋणी भई बक्स्यो, यसको त बयान गर्न नै असम्भव छ, असम्भव छ। राधा रानीको प्रेमको अगाडि त कति ऋणी भई बक्स्यो, कति ऋणी भई।
संसारमा एउटा व्यवस्था छ कि कोही व्यक्तिले यदि धेरै ठुलो परिमाणमा ऋण लिएको छ, ऋण तिर्नै सक्दैन, जस्तो कि कसैले 5 अर्ब रुपियाँ ऋण लिएको छ, 5 अर्ब, 5 अर्ब भनेको 500 करोड रुपियाँ ऋण लियो त्यो व्यक्तिले, कतिजनासँग? 500 जनासँग 1-1 करोड रुपियाँ ऋण लियो। अब ऋण तिर्न सकेन भने संसारमा पनि एउटा कस्तो व्यवस्था छ, त्यो व्यक्तिले के गर्नुपर्छ? आफूले आफूलाई म कंगाल भएँ, म बर्बाद भएँ, म टाट उल्टिएँ भनेर घोषणा गर्नुपर्छ। 500 जनासँग 1-1 करोड रुपियाँ ऋण लिने अनि कसैको ऋण तिर्न नसक्ने, अनि आफू चाहिँ होइन म त ठुलो व्यापारी हुँ, मसँग त अरबौं रुपियाँको सम्पत्ति छ भन्दै फुर्ती लगाएर यदि हिँड्यो भने के हुन्छ त्यसको गति? सबैले आएर त्यसको घाँटी समात्छ, हाम्रो पैसा ल्याऊ। 2 वर्षको लागि ऋण लिएको अहिले 3 वर्ष बितिसक्यो, ब्याज दिनु त कता हो कता, सानो पनि फिर्ता गर्दैनौ, त्यसलाई धेरै अप्ठ्यारो पर्छ। त्यसैले अब यदि त्यो व्यक्ति अर्काको ऋण तिर्न सक्दैन, सबै उसको व्यापार डुब्यो भने त्यो व्यक्तिले आफूले आफूलाई के घोषणा गर्नुपर्छ? म कंगाल भएँ, म भिखारी भएँ, म माग्ने भएँ, म त अब बाटोमा कचौरा लिएर बस्नुपर्ने स्थिति भयो, म टाक उल्टे भनेर घोषणा गर्नुपर्छ। हो, त्यो घोषणा गरे भने चाहिँ के गर्छन् ती पैसा दिने मान्छेहरूले? अब यसको न छाला काटेर आउँछ, न यसलाई कुटेर यसले पैसा आउँछ, न पिटेर आउँछ, न अदालतमा गएर मुद्दा हालेर पैसा आउँछ। ल भइहाल्यो, छोडिदियो, अब भिखारी नै भइसक्यो, अब के गर्नु त? हो, संसारमा एउटा व्यवस्था छ भक्त भागवतहरू। त्यो व्यक्तिले के गर्छ? हेर्नुहोस्, मैले यहाँहरूसँग 1-1 करोड रुपियाँ ऋण लिएको त्यो ठिक साँचो हो, तर के गर्नु, म भिखारी भएँ, त्यसैले मसँग अब 5 करोड रुपियाँ मात्र बाँकी छ, यहाँहरू म सबैलाई 1-1 लाख रुपियाँ दिन्छु, यत्तिकैमा हजुरहरूले चित्त बुझाउनु पर्यो। त्यति भनिसकेपछि अब के गर्छन् ती ऋण दिने व्यक्तिहरूले पनि, ओ ठिकै छ, अब के गर्ने त, यो भिखारी भइसक्यो, कमसेकम 1-1 लाख रुपियाँ दियो, इमान्दार रहेछ भनेर ती व्यक्तिहरूले चित्त बुझाउने गर्दछन्। र अब के गर्नुपर्छ? त्यो व्यक्तिले आत्मसमर्पण गर्यो, ऋण चुक्ता गर्न सकेन, उसले आत्मसमर्पण गरिदियो। भक्त भागवतहरू, लगभग यस्तै लीला ब्रजमा भयो। कस्तो? यस्तै किसिमको लीला लगभग ब्रजमा भएको छ। श्रीकृष्ण ब्रजवासीहरूको प्रेममा यति डुबिबक्स्यो, यति डुबिबक्स्यो कि भगवानले गीतामा जुन प्रतिज्ञा गरिबक्सेको थियो नि, ये यथा माम प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्, ये यथा माम प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्, अर्थात् जुन भक्तले जस्तो भावले मलाई भज्छ म पनि त्यसलाई त्यस्तै भावले भज्दछु, अनि जुन भावले मेरो शरणमा पर्दछ त्यसलाई त्यही अनुसारको म के दिन्छु? फल दिन्छु। यो कुरा अन्य अवतारमा त पुरा भयो, तर कृष्ण अवतारमा पुरा हुन सकेन भक्त भागवतहरू। कृष्ण अवतारमा यो प्रतिज्ञा पुरा हुन सकेन कि य यथामाम प्रपद्यन्ते तांस तथैव भजाम्यहम्, जसले मलाई जुन भावले भज्छ त्यसलाई पनि त्यही भावले म भज्छु, र जसले जुन भावले मेरो शरणमा पर्छ त्यसलाई म त्यही अनुसारको, त्यही भाव अनुसारको फल दिन्छु। अन्य अवतारमा पुरा गरिबक्स्यो प्रभुले, तर कृष्ण अवतारमा त्यो कुरा पुरा हुन सकेन। कसरी? पुतना भगवानलाई मार्नको लागि आएकी थिए कि थिइन्? स्तनपानको अभिनय गरेर आएकी थिए पुतनाले। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ओ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। पूतना भगवानलाई मार्नको लागि आएकी थिए, स्तनपानको अभिनय गरिराखेकी थिए, माताको अभिनय गरिराखेकी थिए पुतनाले। तर आएकी थिए के गर्नको लागि? भगवान कृष्णलाई मार्नकै लागि आएकी थिए, आफ्नो स्तनमा हलाहल विष हालेर। त पूतना त दुध खुवाएर मार्नको लागि आएकी थिए। त्यस्तै पुतनालाई भगवान श्री कृष्ण ब्रजेन्द्र नन्दनले, द्वारकाधीशले पनि होइन, मथुराधीशले पनि होइन, ब्रजेन्द्र नन्दन भगवान श्री कृष्णले त्यो पुतनालाई, त्यो राक्षसीलाई आफूसँग भएको सबैभन्दा अनमोल वस्तु प्रदान गरिबक्स्यो। र भगवानसँग त्यो पुतना त कस्तो भावले आएकी थिए, यसलाई मारि नै दिन्छु। अब हेर्नुहोस्, अब त्यो पुतनालाई प्रभुले आफूसँग भएको सबैभन्दा अनमोल वस्तु दिइबक्स्यो। अब माता यशोदालाई के दिने? पुतनाको यत्रो सौभाग्य, जसले भगवानलाई मार्छु भनेर आएकी थिए, हलाहल विष दलेर आएकी थिए, पटक पटक हलाहल विषले भरिएको स्तनपान गराएकी थिए, तर मार्छु भन्ने भावनाले त्यस्तो पुतनालाई भगवान श्रीकृष्णले सबैभन्दा अनमोल वस्तु दिइबक्स्यो, अमूल्य वस्तु दिइबक्स्यो। अब माता यशोदालाई के दिने? के दिने माता यशोदालाई? ती माता यशोदा जसले भगवानलाई कैयौँ पल्ट बडो प्रेमले स्नेहका साथ स्तनपान गराइन्, आफूलाई भन्दा पनि धेरै माया र ममता गरिन्, आफ्नो लालालाई आफ्नो पुरा सर्वस्व जीवन अर्पण गरेकी छिन् माता यशोदाले कृष्णलाई। ती यशोदालाई दिने कुरा के छ प्रभुसँग भन्नुहोस् त? जुन असुरहरू भगवान कृष्णलाई मार्नको लागि आएका थिए, भगवानले तिनीहरूलाई आफ्नो नित्य धाम दिइबक्स्यो, आफ्नो गोलोक धाम तिनीहरूलाई दिइबक्स्यो, मोक्ष दिइबक्स्यो, उद्धार गरिदिइबक्स्यो, तिनीहरूलाई सर्वस्व दिइबक्स्यो। अब ब्रजवासीहरूलाई के दिने? माता यशोदालाई के दिने? गोपीहरूलाई के दिने? के दिने तिनीहरूलाई? कृष्णसँग के छ दिनको लागि? अब यशोदाजीलाई पनि त्यही दिइबक्सिन्छ जुन पुतनालाई दिइबक्सिन्छ भने अब पुतना र यशोदामा त कुनै फरक रहेन, रह्यो त? कुनै फरकै रहेन पुतना र यशोदामा। अब ब्रजवासीहरूलाई पनि त्यही कुरा दिइबक्सिन्छ जुन राक्षसहरूलाई दिइबक्स्यो भने ब्रज भक्तिको त कुनै मूल्य नै भएन। यो 16 मालाको जप गरेको, बिहान बिहान उठेर यस्तो चिसोमा यसरी गौर कथा सुनेको त के कामै भएन। राक्षसहरू चाहिँ प्रभुलाई मार्नको लागि आउने, त्यही चिज पाउने, अनि भक्तहरू चाहिँ आफ्नो सम्पूर्ण चिज त्यागेर तपस्या गरेर प्रेम गरेर पनि त्यही चिज पाउने भनेपछि त न व्रज भक्तिको कुनै मूल्य भयो, न माला जपेको कुनै मूल्य भयो, न कथा श्रवणको कुनै मूल्य भयो। श्रवणम कीर्तनम विष्णु स्मरणम अर्चनम वन्दनम दास्यम सख्यम अनि आत्मनिवेदनम, यो नवधा भक्तिको त कुनै मूल्य मान्यतै नहुने भयो। त यहाँ भनिएको छ, जब अब ब्रजवासीहरूलाई के दिने, सखाहरूलाई के दिने? त्यसैले भगवान कृष्णको यो प्रतिज्ञा पूरा हुन सकेन कि य यथा माम प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। र जब पूरा हुन सकेन, अहिले भर्खर जुन मैले उदाहरण दिएँ कि कोही व्यक्तिले ऋण तिर्न सकेन भने त्यसले अब के गर्छ? आफूले आफूलाई कंगाल घोषणा गर्छ, टाट उल्टेको घोषणा गर्छ, म खत्तम भएँ, म बर्बाद भएँ, अब मलाई जे गर्नुपर्छ गर तिमीहरूले, मैले हात उठाएँ, मेरो छाला निकाल्ने हो कि मलाई पिट्ने हो कि मलाई कुट्ने हो कि मलाई जेलमा हाल्ने हो कि, हो मैले ऋण लिएको हो, के गरौँ, बिजनेस डुब्यो, व्यापार डुब्यो, खत्तम भएँ म। उसले त आत्मसमर्पण गरिदियो।
आफूले आफूलाई कंगाल घोषणा गरिदियो। यस्तो भन्दा अतियुक्ति नहोला भक्त भागवतहरू कि ब्रज लीलामा पनि श्री कृष्ण भक्तहरूको अगाडि यस्तै गरिबक्स्यो उहाँले। गौर लीलामा, ब्रज लीलामा भक्तहरूको, माता यशोदाको जुन प्रेमको उहाँले भगवान श्री कृष्णले त्यसको प्रतिदान दिन सकिबक्सेन। गौर अवतारमा श्री कृष्णले भक्तहरूको अगाडि दुई हात उठाएर हरिबोल मानौ आत्मसमर्पण गरिदिइबक्स्यो। दुई हात उठाएर हरिबोल भनेर। हेर्नुहोस् त, चैतन्य महाप्रभुको हामीले विग्रहलाई एकचोटि दर्शन गरौँ त, यो दुई हात उठाएको छ। यो दुई हात कतिखेर उठाइन्छ? जतिखेर आफू निरीह बनिन्छ, जसरी द्रौपदीले उठाएकी थिइन्। यो निरीहको अवस्था हो, म केही गर्न सक्ने अवस्था छैन, मलाई जे गर्नुपर्छ गर। यहाँ भगवानले आफ्नो दुई हात उठाएर हरिबोल भनिबक्स्यो अनि गोपीहरूको भनिबक्स्यो, म गोपीहरूको ऋण तिर्न सक्दिनँ। हात उठाउँदै भन्दै भइबक्सिन्छ, म गोपीहरूको ऋण तिर्न सक्दिनँ, श्रीजीको प्रेमको ऋण म तिर्नै सक्दिनँ, राधा रानीको प्रेमको ऋण म तिर्नै सक्दिनँ, ब्रजवासीहरूको ऋण म तिर्नै सक्दिनँ। त्यसैले गल्ली गल्लीमा कृष्ण है कृष्ण है भन्दै हरिबोल हरिबोल गर्दै गोपी प्रेमलाई म प्रणाम गर्छु। कृष्ण नाम लिएर धुरु धुरु रुन्छु, श्री राधा नाम लिएर म धुरु धुरु रुन्छु। यस प्रकारले ब्रजवासीहरूको ऋणबाट मुक्त हुने म प्रयास गर्छु। यो गौर अवतारको अन्तरङ्ग प्रयोजन हो। अर्थात् गौर अवतारको मूल प्रयोजनको पनि एकदमै गोप्य कारण हो भक्त भागवतहरू। मैले अघि नै जुन कुरा निवेदन गरेँ यहाँहरूलाई, यदा यदा हि धर्मस्य, धर्मको रक्षा गर्न, सन्तहरूको कल्याण गर्न, पतितहरूलाई उद्धार गर्न, यो त बाह्य कारण हो, तर अन्तरङ्ग कारण त्यो गौर अवतारको मूल प्रयोजन, अन्तरङ्ग प्रयोजनको पनि अझै मूल कारण के हो? यही राधा रानीको प्रेम ऋण तिर्न सक्छु कि, गोपीहरूको प्रेमको ऋण तिर्न सक्छु कि, माता यशोदाले मलाई सहस्त्रधारा पिलाएको दुधको म ऋण तिर्न सक्छु कि? यो मूल प्रयोजन यो। श्री कृष्ण आफ्नो प्रेम ऋणलाई उतार्नको लागि आइबक्सेको गौराङ्ग महाप्रभुको रूपमा र आफ्नो तीन इच्छाहरूलाई, कुन कुन इच्छा, त्यो तीन इच्छाहरूलाई पूरा गर्नको लागि आइबक्सेको। मैले अघि नै भने त्यो इच्छा कुन हो जुन अघि मैले यहाँलाई सुनाएँ। कहीँ क्षण राधा प्रेम, कहीँ क्षण मधुरीमा, कहीँ क्षण सुखे तिहो भोर। हेर्नुहोस् भक्त भागवतहरू, लीलामा श्रीकृष्णलाई यो थाहा भयो, श्रीजीको प्रेम मेरो प्रेम, श्रीजीको म प्रतिको, मेरो श्रीजीप्रतिको प्रेम कस्तो छ। कसैले कसैलाई प्रेम गर्छ भने आफ्नो हृदयभित्र कति प्रेम छ त्यो त थाहा हुन्छ नि, हुँदैन त? हामीले कोही व्यक्तिलाई प्रेम गर्छौँ भने आफूले कति प्रेम गरिन्छ त्यो आफूलाई थाहा हुन्छ, र त्यो व्यक्तिलाई प्रेम गर्दाखेरि आफूलाई कति आनन्द आइराखेको छ त्यो पनि आफूलाई थाहा हुन्छ। चाहे बाबालाई प्रेम गरौँ, चाहे आफ्नो आमालाई प्रेम गरौँ, चाहे पत्नीलाई प्रेम गरौँ, चाहे पुत्रलाई प्रेम गरौँ, चाहे पुत्रीलाई प्रेम गरौँ, चाहे आफ्नो साथी भाइहरूलाई प्रेम गरौँ, चाहे प्रेमिकालाई प्रेम गरौँ, आफ्नो प्रेम आफूलाई थाहा हुन्छ। तर उतापट्टिबाट आफूलाई कति प्रेम प्राप्त भएको छ आफूलाई थाहा हुँदैन, हुन्छ त? हुँदैन। यो कुरो थाहा हुन सक्दैन। कहीँ क्षण राधा प्रेम, अर्थात् लीलामा कृष्णलाई के थाहा भयो? श्रीजीको प्रति मेरो प्रेम कस्तो छ, राधा रानीको प्रति मैले कति प्रेम गर्छु, किनकि श्रीकृष्ण श्रीजीलाई प्रेम गरी बक्सिन्छ भने आफ्नो प्रेमको त जानकारी छ नि ठाकुरजीलाई, छैन त? छ। तर यो जान्न सकिबक्सेन कि श्री राधा रानीको म प्रतिको प्रेम कस्तो छ, श्रीजीले मलाई कति प्रेम गर्छिन्, म त उनीसँग प्रेम गर्छु यसमा कुनै शङ्का छैन, तर श्री राधा रानी चाहिँ मसँग कति प्रेम गर्छिन् अनि त्यो प्रेम चाहिँ कस्तो छ त? कहीँ छेड राधा प्रेम, श्री राधा रानीको प्रेम कस्तो छ, कति प्रेम गर्छिन्, अनि कहीँ छेड मधुरीमा मेरो रूप माधुरी कस्तो छ, मतलब मेरो रूपमा यस्तो कुन जादु छ, के छ मेरो रूपमा, जुन रूपलाई यो मेरो रूपको जुन जादु छ, यो रूपको जादुमा परेर यत्रा विधि गोपीहरूले लोक लाजलाई त्यागेर म भनेर रातको बीचमा कुदेर आए। यत्रा विधि सन्त महात्माहरूले आफ्नो बाउबाजेको करोडौं अरबौंको सम्पत्तिलाई लत्याएर वृन्दावनमा आएर भिक्षुक बनेर मेरो भजन गरे। खानदानी घरका यत्रा युवा युवतीहरूले सारा सम्पत्तिलाई छोडेर वृन्दावन धाममा आएर मेरो नामको माला हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो नामको माला जपे। त्यो मेरो रूप माधुरी कस्तो छ, त्यो मेरो रूपमा के जादु छ जसले सबलाई पागल बनाइदिन्छ। मेरी प्यारी प्रियाजी जुन रूप माधुरीको दिवानी छिन्, त्यो रूप माधुरी कस्तो छ, कस्तो होला त मेरो यो चेहरा, यो मेरो रूप, यो मेरो अनुहार कस्तो छ, जुन अनुहारलाई हेर्दाखेरि यी मेरी प्रियतमा श्री राधा रानी एकदमै आनन्दित हुन्छन्, मधुन्मत्त हुन्छन्। म त्यो रूप माधुरीलाई हेर्न चाहन्छु, एकपटक त्यसको आस्वादन गर्न चाहन्छु र अनि आफ्नै रूप माधुरीको आस्वादन अब कसरी गर्ने? कुनै उपाय छ? छैन। मान्छेले सबैलाई देख्न सक्छ, आफ्नो रूपलाई देख्न सक्दैन। आफ्नो रूप हेर्नु पर्यो भने ऐना चाहिन्छ। हामीले भगवान श्री कृष्णको बाल लीलाको जब व्याख्या गर्छौँ, भागवतमा लेखिएको छ, प्रभु जब बाल्य अवस्थामा नन्द महलमा हिँड्दै होइबक्सिन्छ टुकु टुकु, त्यतिखेर कहिलेकाहीँ प्रभुले त्यो मार्बलमा सिंहमरमरमा कोही एउटा सुन्दर बालकलाई देखिबक्सिन्छ र हेरेको हेरै हेरेको हेरै उहाँलाई थाहा हुँदैन कि त्यो रूप मेरै हो भनेर। राधारानी भन्छन्, हे कन्हैया, यो ठुलो भइसकेपछि तिमी ऐनामा आफ्नो रूप नहेर है, फेरि तिमीले आफ्नो रूप हेऱ्यौ भने मलाई चाहिँ कतिखेर हेर्छौ? यस्तो रूप छ भगवानको। यहाँ भगवान चाहिबक्सिन्छ कि मेरो रूप माधुरीको अब म आस्वादन कसरी गरौँ, कसरी हुन्छ त्यो रूप माधुरीको आस्वादन? जबसम्म म कृष्ण बनिरहन्छु तबसम्म यो त सम्भव छैन आफ्नो रूप माधुरीको आस्वादन गर्न। अब आफ्नो रूप माधुरीको आस्वादन गर्नको लागि मलाई के बन्नुपर्छ? के बन्नुपर्छ? राधा बन्नुपर्छ। म राधा रानी बनिसकेपछि मात्रै मैले आफ्नो रूप माधुरीको दर्शन गर्न सक्छु। हेर्नुहोस् है, अलिकति यहाँ बुझ्नुपर्ने कुरा छ। एउटा प्रेमी छ, एउटा प्रेमिका छ। प्रेमीलाई थाहा छ मैले आफ्नो प्रेमिकालाई कति प्रेम गर्छु, तर त्यो प्रेमीलाई के थाहा छैन? आफ्नी प्रेमिकाले मलाई कति प्रेम गर्छ त्यो थाहा पाउन सक्दैन त्यो प्रेमीले। र प्रेमीले के सोध्छ, मेरो प्रेमिकाले मलाई हेरेको हेरै गर्छ, होइन मेरो यो रूपमा के जादु छ, मेरो प्रेमिकाले मात्र होइन, मलाई मेरो मम्मीले पनि हेरे हेरे, मेरो बाबाले पनि हेरे हेरे, दिदी बहिनी दाजु भाइ, स्कुल गयो कलेज गयो, जसले पनि मलाई हेरिरहन्छ। के होला त, मलाई हेरेर यिनीहरूलाई कति आनन्द प्राप्त हुँदो हो त। अब त्यो प्रेमीले त्यो कुराको आस्वादन गर्न चाह्यो भने, उसलाई त्यो आस्वादन गर्न मन लाग्यो भने उसले के गर्नु पर्यो? उसले त प्रेमिकाको आँखाबाट आफूलाई हेर्नु पर्यो हो। अनि त्यसपछि मात्र प्रेमिकाको आँखाबाट जब आफैलाई उसले हेर्छ तब बल्ल थाहा हुन्छ कि ममा, मेरो रूपमा कस्तो जादु रहेछ। अनि त्यो प्रेमिकाले मलाई कति प्रेम गर्छिन् भन्ने कुरा थाहा पाउनको लागि के गर्नुपर्छ? त्यो प्रेमिकाको हृदयबाट आफूलाई प्रेम गर्नु पर्यो। अनि बल्ल ओहो मेरो प्रेमिकाको हृदयमा त यति धेरै प्रेम रहेछ, बल्ल त्यसले थाहा पाउन सक्छ। तर यो भौतिक संसारमा यो कुरो सम्भव छैन। यो त आध्यात्मिक जगतको कुरा भइराखेको छ। त्यो प्रेमी भइबक्सिन्छ हाम्रो श्याम सुन्दर भगवान, अनि ती प्रेमिका भइबक्सिन्छ हाम्रो वृषभानुनन्दिनी अलिमेली सरकार श्रीजी अर्थात् राधा रानी। र यहाँ भनिएको छ, कहीँ क्षण राधा प्रेमा, कहीँ क्षण मधुरीमा, कहीँ क्षण सुखे तिहो भोर। अब श्रीजीलाई प्राप्त गर्दा जुन सुख मिल्छ श्याम सुन्दर भन्दै होइबक्सिन्छ, त्यो सुख त मलाई थाहा छ, कृष्ण होइबक्सिन्छ। राधा रानीलाई देख्दा, राधा रानीलाई भेट्दा, राधा रानीसँग हिँड्दा जुन आनन्द मलाई मिल्छ त्यो त मलाई थाहा छ, त्यसको अनुभूति मलाई छ यो हृदयमा। तर प्रियाजीले मलाई प्राप्त गर्दा, प्रियाजीले मलाई भेट्दा, प्रियाजीले मलाई हेर्दा जुन सुख मेरी प्रिया श्रीमती राधा रानीले पाउँछिन्, अब त्यो श्रीजीले पाएको प्रेम, त्यो मेरो प्रियतमाले पाएको त्यो आनन्द, त्यो सुखलाई म जान्न चाहन्छु। म श्रीजीले मलाई प्राप्त गर्दा जुन सुख पाउँछिन् त्यो सुख जान्न चाहन्छु र आफ्नो रूप माधुरीको रहस्यलाई जान्न चाहन्छु। आफ्नो यो रूपको माधुरीको रहस्य छ, यसलाई हेर्दा संसारभरिका व्यक्तिहरू जसरी हेरेको हेरे हुन्छन्, जसरी आनन्द हुन्छ उनीहरूलाई, यो मेरो रूपमा कस्तो जादु रहेछ त्यो म एकचोटि हेर्न चाहन्छु। अनि यो तीन इच्छा मेरो कृष्ण बनिरहँदा पुरा हुन सक्दैन। यो तीन इच्छा मेरो कृष्ण बनिरहँदा पुरा हुन नसक्ने भएकाले अब मैले के गरौँ, कतिखेर मैले यो आफ्नो इच्छालाई पुरा गरौँ? अब अन्तिम उपाय भनेको मैले राधा रानी बन्नुपर्छ, मैले भक्त बन्नुपर्छ, त्यसपछि मात्र यो कुरा मैले थाहा पाउन सक्छु कि मेरा भक्तहरूले मलाई हेर्दाखेरि कुन आनन्द प्राप्त गर्छन्, मेरा भक्तहरूको हृदयमा म प्रतिको कस्तो किसिमको प्रेम छ। त्यो प्रेमलाई जान्नको लागि अब म भगवान बनिरहेँ भने मैले सक्दिनँ, अब म भक्त बनेर हेर्छु र आफैलाई प्रेम गर्छु, अनि त्यो प्रेमलाई पनि म जान्छु, त्यो रूपको माधुरीलाई पनि म आस्वादन गर्न सक्छु। अब प्रभुको मनमा यस्तो विचार छ, कहीँ क्षण राधा प्रेममा, कहीँ क्षण माधुरीमा, कहीँ क्षण राधा प्रेममा, कहीँ क्षण माधुरीमा, कहीँ क्षण सुखे तिहो भोर। गाउनुहोस् प्रेमले। कहीँ क्षण राधा प्रेममा, कहीँ क्षण माधुरीमा, प्रेमले गाउनुहोस्। कहीँ क्षण सुखे तिहो भोर, कहीँ क्षण सुखे तिहो भोर। ये तीन वाञ्छित धन ब्रज नाहिलो पूरण, ये तीन वाञ्छित धन ब्रज नाहिलो पूरण, की करबो ना पाए और, की करबो ना पाए और। भाबिला देखिलो मने राधा स्वरूप बिने, भाबिला देखिलो मने राधा स्वरूप बिने, ये वाञ्छा पूर्ण कबु नाए, ये वाञ्छा पूर्ण कबु नाए। राधा भाव कान्ति धरी, राधा प्रेम गुरु करे, राधा भाव कान्ति धरी, राधा प्रेम गुरु करी, नदियाते करलो दए, नदियाते करलो दए। त कहीँ क्षण राधा प्रेमा, कहीँ क्षण मधुरिमा, कहीँ क्षण सुखे तिहो भोर, ए तिन वाञ्छित धन ब्रजे नाहिलो पूर्ण। यो तीनटा इच्छा मेरो ब्रजमा पूरा हुन सकेन। कि करबो नापाइयो और अब के निर्णय लियो भक्त भागवतहरू भनिबक्स्यो, भाविला देखिलो मने राधा र स्वरूप बिने, ए वाञ्छा पूर्ण कबु नए। प्रियाजीको स्वरूप नलिकन, प्रियाजी भनेको राधा रानी, राधा रानीको स्वरूप मैले धारण नगरिकन यो मेरो इच्छा पूरा अब हुने छैन। त अब फेरि के गरिबक्स्यो श्री कृष्णले? राधा भाव कान्ति धरी, श्री कृष्णले श्री राधा रानीको भाव र कान्तिलाई धारण गरिबक्स्यो। भाव र कान्ति भन्न खोजेको उनको रंगलाई पनि धारण गरिबक्स्यो भगवान श्री कृष्णले। कस्तो छ राधा रानीको अङ्ग? हामी के भन्छौँ? तप्त काञ्चन गौराङ्गी, आहा गोरो अङ्ग भएकी। तप्त काञ्चन, काञ्चन भनेको खारिएको सुन जस्तो अङ्ग। जब सुनलाई बेसरी आगोमा पगालिन्छ तब त्यो निखर खारिएको सुनको रङ्ग जस्तो छ त्यस्तो रङ्ग छ, त्यस्तो अङ्ग कान्ति छ श्रीमती राधा रानीको। हामीले परम भक्तिमती श्रद्धया पवित्र माताजीको घरमा श्रीमती राधा रानीको दिव्य पावन चरित्र भनेका थियौँ। त्यो भन्दाखेरि हामीले के भनेका थियौँ यहाँहरूले स्मरण गरेको हुनुपर्छ। श्रीमती राधा रानी जब रास नृत्यको लागि निधिवनमा सवारी भइबक्सिन्थ्यो त्यतिखेर त उहाँको अङ्ग कान्तिबाट त्यो खारिएको सुनको जस्तो पहेँलो ज्योति निस्केर भगवान श्याम सुन्दर कृष्ण काले पनि कस्तो भइबक्सिन्थ्यो? गोरो गौराङ्ग जस्तो भइबक्सिन्थ्यो। हरियो बत्ती बाल्यो भने हामी कस्तो देखिन्छौँ? हरियै देखिन्छौँ। निलो बत्ती बाल्दा निलै देखिन्छौँ। सेतो ट्युबलाइट बाल्दा सेतै देखिन्छ। त्यस्तै राधा रानीको अङ्ग कान्तिबाट त्यो यस्तो कान्ति निस्कन्थ्यो, त्यो खारिएको सुन जस्तो अङ्ग कान्ति, त्यो लाइटले, त्यो प्रकाशले भगवान पनि गौराङ्ग जस्तै गोरो अङ्ग देखिन्थ्यो। त्यति मात्र होइन, पुरा लता पत्ता वृक्ष रजहरू ढुङ्गाहरू जति पनि त्यहाँ भएका चर अचर वस्तुहरू छन् सबै राधा रानीको अङ्ग कान्तिले त्यो छटाबाट, त्यो लालिमाले रङ्गिन्थे उनीहरू। र राधा रानीको फिर्ती सवारी भइसकिसकेपछि पनि त्यो अङ्ग कान्ति कैयौँ समयसम्म यत्तिकै रहिरहन्थ्यो, त्यो जाने थिएन, बसेको बसे। यस्तो किसिमको अङ्ग कान्ति श्रीमती राधा रानीको। र भन्न खोजेको अब उनको रङ्गलाई पनि धारण गरिबक्स्यो श्री कृष्णले, र श्रीजीको भावलाई पनि धारण गरिबक्स्यो। एक रङ्गलाई धारण गरिबक्स्यो, दुई भावलाई धारण गरिबक्स्यो। भाविला देखिलो मने राधा र स्वरूप बिने, ए वाञ्छा पूर्ण कभु नए। राधा रानीको भावलाई धारण नगरिकन र राधा रानीको अङ्ग कान्तिलाई धारण नगरिकन यो मेरो इच्छा अब पुरा हुनेवाला छैन। कृष्णको हृदयमा यस्तो किसिमको कुरा खेलिरहेछ। राधा भाव कान्ति धरी राधा प्रेम गुरु करी, नदियाते करलो दए। राधा रानीको भावलाई पनि, भाव भनेको हृदय, त्यो हृदयलाई पनि अब मैले नै धारण गर्नु पर्यो। र राधा प्रेम गुरु करी, त्यो राधा रानीको प्रेमलाई मैले के गर्नु पर्यो, अब गुरु बनाउनु पर्यो। त्यो गुरु बनाइसकेपछि नदियाते करलो बल्ल नदिया जिल्लामा गएर सच्ची माताको गर्भबाट जगन्नाथ मिश्रज्यूको घरमा मैले अवतार ग्रहण गर्छु। भगवान श्री कृष्णको मनमा यो कुरा खेलिराखेको छ। देह चाहिँ श्री कृष्णको र भित्र र बाहिर श्रीजीको, प्रियाज्यूको। प्रियाज्यूमा राधा रानीमा आफूले आफैलाई अब ओतप्रोत गरिबक्स्यो भगवानले। देह चाहिँ श्री कृष्णको तर वर्ण चाहिँ कसको? श्रीजीको, राधा रानीको। देह चाहिँ श्री कृष्णको, शरीर चाहिँ श्री कृष्णको, तर त्यसभित्र ढुक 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 गर्ने हृदय कसको? श्रीमती राधा रानीको। तर भक्त भागवतहरू श्रीमती राधा रानीको त्यो हृदयलाई लिएर त्यसपछि मैले जान्ने छु कि प्रियाजीको हृदय कस्तो रहेछ, त्यो प्रियाजीको हृदयमा म प्रतिको प्रेम कति पराकाष्ठामा रहेछ। यसलाई अझै सजिलो गरी बुझौँ। यसलाई म अर्को उदाहरणद्वारा यहाँहरूलाई बुझाउने प्रयास गर्छु। तर हामीसँग अब समय अभाव छ। 4:15 20 सायद जान थालिसक्यो र हामीले आज पहिलो दिन यस्तै भयो, विभिन्न किसिमको सामानहरू हामीले मिलाउनु पर्यो। यो दिन हामीले निर्धारित समयमा कथा आरम्भ गर्न सकेनौँ भक्त भागवतहरू। हामी भोलि ठिक 1 बजे नै कथाको गद्दीमा, व्यास गद्दीमा आसीन हुने प्रयास गर्नेछौँ। यहाँहरू सबै यथा समयमा उपस्थित हुनुहोला। त के गर्ने, यो कथालाई अझै अगाडि बढाउने कि? यहाँहरूको के विचार छ?
अलिकति अगाडि बढेर बढ्नु भए पनि हुन्छ है, अबेर हुन्छ हुँदैन।
के छ हजुरहरूको विचार? ठिक छ, अब आज भगवानको आरती गरौँ, चैतन्य चरित्रामृतको आरती गरौँ। भोलिदेखि हामी यथा समयमा कथालाई अगाडि बढाउँला, किनभने अब यो कथालाई अगाडि बढाएपछि फेरि बढेको बढे हुन्छ। आज यसलाई यहीँ हामी विराम गरौँ र यहाँहरूलाई आज मैले चैतन्य महाप्रभुले के कारणले भगवान श्री कृष्णले चैतन्य महाप्रभुको रूपमा अवतार ग्रहण गरी बक्सिन लाइबक्स्यो भनेर मैले भन्ने प्रयास गरेको छु। यो कुरालाई मनन गर्नुहोला, किनकि हामी गौडीय सम्प्रदायका भक्तहरू, हामीलाई सिर्फ यति थाहा छ, चैतन्य महाप्रभु कृष्णको अवतार, नित्यानन्द प्रभु बलरामको अवतार।
एकछिन आरती गरौँ, भजन गाउने हो।
अनि चैतन्य महाप्रभुले यो संसारलाई हरे कृष्ण महामन्त्र सिकाएर नचाउनलाई आइबक्स्यो, पतितहरूलाई उद्धार गरिदिइबक्स्यो। योभन्दा बाहेक हामीलाई केही पनि थाहा छैन। थाहा भएका भक्तहरू पनि धेरै हुनुहुन्छ यहाँ, तर हामीले पुरा चैतन्य चरित्रामृतको श्रवण गर्यौँ भने यसको एक एक कुरा हामीलाई थाहा हुन्छ। तीन इच्छाहरूलाई पुरा गर्न प्रभुको सवारी भएको छ। मैले यहाँहरूलाई यो कुरा भने भक्त भागवतहरू, त भोलि हामी निर्धारित समयमा नै कथालाई हामी सुचारू रूपले अगाडि बढाउनेछौँ। र अब चैतन्य चरित्रामृतको आरती गरौँ।
र भोग चढाएको छैन। भोग लगाएको छैन प्रभु। एकछिन भजन गाउँ, भजन एकैछिन भजन गाउँ।
जय जय श्री चैतन्य जय नित्यानन्द, जय जय श्री चैतन्य जय नित्यानन्द, जय अद्वैत चन्द्र जय गौर भक्त वृन्द। जय जय श्री चैतन्य जय नित्यानन्द, जय जय श्री चैतन्य जय अद्वैत चन्द्र जय गौर भक्त वृन्द। जय जय श्री चैतन्य जय नित्यानन्द, जय जय श्री चैतन्य जय नित्यानन्द, सबैले गाउनुहोस् प्रेमले। जय अद्वैत चन्द्र जय गौर भक्त वृन्द। जय अद्वैत चन्द्र जय गौर भक्त वृन्द। निताई गौराङ्ग निताई गौराङ्ग निताई गौराङ्ग निताई गौराङ्ग निताई गौराङ्ग गौर हरि। निताई गौराङ्ग गौर हरि। निताई गौराङ्ग निताई गौराङ्ग। निताई गौराङ्ग निताई गौराङ्ग। निताई गौराङ्ग गौर हरि।